संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको। के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा। यो।
हामीले यो के देख्न परिरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष गरेर सांसदहरूले यो किसिमको व्यवहार निरन्तर प्रस्तुत गर्दै जाने हो भने अब अर्को भदौ 23 र भदौ 24 नदोहोरिएला भनेर भन्न पनि नसकिने स्थिति सिर्जना भएको अवस्था छ। हो मित्रहरू, तपाईँहरूले सही सुन्नुभयो। कुरा केही दिन अगाडिको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लगभग लगभग दुई तिहाईले यति बेला संसद भवनमा प्रतिनिधित्व गरिरहेका छन् र त्यसै परिप्रेक्ष्यमा संसदमा कुनै विनियोजन विधेयक प्रस्तुत गर्दै गर्दा आवश्यक गणपूरक सङ्ख्या नपुगिसके पश्चात यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको ठाडो बेइज्जत भएको अवस्था छ।
लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
गणपूरक सङ्ख्यामा 29 जना चाहिनेमा 62 जना मात्र संसदमा उपस्थित भएको हुँदा यो स्थिति सिर्जित भएको हो। यदि संसद सचिवालयको कुरालाई आधार रहेर मान्ने हो भने 200 जनाभन्दा बढी सांसदहरूले सही छाप हस्ताक्षर गरेको अवस्था थियो र त्यो हुँदा हुँदै पनि किन आफ्नै पार्टीले आफ्नै सरकारले प्रस्तुत गर्न लागेको विधेयक माथि छलफल गरियोस् भन्ने प्रस्ताव समर्थन गर्नका लागि किन गणपूरक सङ्ख्या पुगेन त? यो परिदृश्यले अब आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले यी र यस्तै किसिमका आवश्यक व्यवहारहरू गर्दै गइरहेको खण्डमा भाद्र 23 र 24 को स्थिति पुनः नदोहोरिएला भन्न सकिन्न। काङ्ग्रेस नेता निष्कल राईले यस सन्दर्भमा सभापति तथा सभा अध्यक्षलाई जानकारी गराए पश्चात, आपत्ति जनाइसके पश्चात यो स्थिति सिर्जना भएको हो। अब के राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू विशेष गरेर सांसदहरूको यो गैर जिम्मेवारपन हामीले देख्न फेरि पाइरहेका छौँ त? हुन त विगतमा पुराना नेताहरू, 35 वर्ष नेताहरूले यी र यस्तै किसिमका अराजक कामहरू गरे भनेर भाद्र 23 र 24 गतेको आन्दोलन भएको थियो र त्यही मर्मलाई बिर्सेर, त्यही प्रयोजनलाई बिर्सेर यो किसिमको धारणा, यो किसिमको व्यवहार प्रस्तुत गरिनुले अब पक्कै पनि भाद्र 23 र 24 को घटना पुनः नदोहोरिएला भनेर भन्न नसकिने स्थिति आएको छ। यो निष्कल राईको यो भनाइ पनि सुनेर यो भिडियोलाई म अन्त्य पनि गर्न चाहन्छु।
लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको संख्या 61 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु।